बुवा चाहिँ एक्लो बुवा हुनुहुन्छ, यहाँ घरमा एक्लै बस्नुहुन्छ।
यो चाहिँ
यो घर चाहिँ हाम्रो भाग्य सर अनि हाम्रो टिमले बनाएको केही समय अगाडि।
टक्कसँगले ल ठिक छ।
उता
मन्दिर होइन, बुवाले चाहिँ भगवान एकदम मान्ने। बुवा फेरि यो पृथ्वीकै एक्लो भन्नुहुन्थ्यो क्या, मेरो कोही छैन। ल बाहिर जाउँ त्यसो
बुवा यहाँ को को बस्नुहुन्छ?
एक्लै।
एक्लै भन्नु बुवाको त अनि
चिन्नुभयो?
चिन्नु
को भन्नु त?
पत्रकारहरू उसँग आएको थियो नि हिजो के अरे
पत्रकार
हजुर,
भाग्यदेव पनि।
उहाँ नै हो त।
भाग्य न्यौपाने नि मै हो नि, यहाँ कपाल पालेर पो बिर्सिनु भयो क्या। भाग्य न्यौपाने भन्ने त अनि मै हो त नि।
नाम चाहिँ याद गर्नुभएको रहेछ।
बिर्सिन
भागे न्यौपाने हेर्नु त, अनुहार निहालेर हेर्नु त, यो अनुहार हो कि होइन?
हो।
त्यति चाहिँ चिन्छु कि अरू केसले गरेको
कपाल देखेर त्यस्तो भएको होला।
यो कपालले त सकेछ त दिदी मलाई।
कपालले गर्दा हो।
नमस्कार, सन्चै हुनुहुन्छ बुवा?
नमस्कार, सन्चै छु, राम्रै बस्नु भएको छ।
कसरी राम्ररी बस्नुभएको छ? दिदीहरूले जग्गा दिनुभएको थियो नि होइन?
हजुर,
ए म त अनि हेर्नु न, कति वर्ष पो भयो यो घर बनेको?
एक वर्षमा बढी होला हौ, बढी भयो।
एक वर्ष बढी है। बुवाको घरमा नै यो भिडियो पनि हालिएन है, भिडियो नै हाल्ने किनभने फेरि बुवाको घर पनि यसो भयो क्या, हामी आयौँ श्रमदानले बनायौँ,
हालिएन त, कोही त हाल्यो त। त्यहाँदेखि आउनु भएको छैन नि त तपाईँहरू?
आएकै छैन। अहिले यसो दसैँ आयो होइन, अनि दसैँमा यसो सोचेँ बुवा त एक्लै हुनुहुन्छ, अनि बुवालाई योचोटिको दसैँमा अब यो मैले बुवालाई भेटेको पनि पहिले दसैँमै हो क्या।
ए हजुर, हो त,
दसैँमा के छ बुवा, कस्तो छ भन्दा केही छैन, दसैँ त हामीलाई कहाँ आउँछ र भन्ने होइन।
त्यही त।
हजुर हजुर।
योचोटिको दसैँ कस्तो आइरहेछ
यसपालि त अब उही नै बराबरी नै छ, उस्तै छ।
भयो त दसैँ आउने त, नभए के
घर चाहिँ ठिक छ, बस्नु आराम छ, त्यति भए मलाई ढुक्कै
है? बस्न त तपाईँलाई सजिलो भयो नि
बस्नु त एकदम सजिलो। प्लास्टिक ओढ्नु पर्थ्यो, तपाईँहरूले दिएको पैसा पनि राख्ने ठाउँ नभएर उता जिम्मा दिनु पऱ्यो।
है?
ए
बुवालाई एकचोटि मैले 2000 कि कति पैसा दिएको, कति पो दिएको थिएँ सुरुमा बुवा?
4000।
4000 दिएको थिएँ होइन। त्यही बुवालाई एकदम धेरै भएर यो के गर्नु भन्नुहुन्थ्यो। अनि बुवा चाहिँ अरूको जग्गामा बस्नुहुन्थ्यो, बुवासँग नागरिकताहरू केही पनि छैन है।
छैन छैन, केही छैन।
शिरमा सधैँ ढाका टोपी लाउने, कहिल्यै बुढो नहुने, झन् भर्खर होइन, झन् झन् भर्खर भर्खर। कति वर्ष पुग्नुभयो?
म 8 सालले कति 8 सालले 8 साल।
8 साल, 8 साल है टक्कसँगले। अनि योचोटिको दसैँमा के के को तयारी हुँदैछ त बुवा?
खै केहीको बन्दोबस्त केही पनि छैन।
यो भाग्य न्यौपाने आउँछ भन्ने चाहिँ लागेको थियो कि थिएन?
यसपालि खोइ पोहोर नआउँदाखेरि त आउँदैन जस्तो लागेको थियो।
यो पोहोर आइन अनि यो मान्छे आउँदैन कि भन्ने लागेको थियो है।
मलाई त यादै छैन है।
हो, म त यहाँ छोडेर सबै गयो।
हो।
तर चाहिँ कता कता झसलको चाहिँ आइरहेको छ कि आउँछ होला, आउनुहुन्छ आउनुहुन्छ जस्तो लाग्दैछ।
तपाईँको आफन्तहरू घर बनेपछि कोही आउनुभयो कि आउनुभएको छैन?
कोही पनि आएको छैन।
कोही पनि। तपाईँलाई भेट्न आउने कोही छैन यहाँ?
छैन छैन
छैन छैन
तपाईँले भेट्न जाने पनि कोही पनि छैन
छैन।
छैन, भेट्न जाने पनि छैन, भेट्न आउने पनि छैन।
है। यो 72 वर्षको उमेरमा बुवाले त बिहे नै गर्नु भएन होइन?
ए बिहे नगर्नु भएको है?
बिहे नगरिकन बुढो गर्ने।
बिहे नै गर्नु भएन। म पनि त्यस्तै भइसकेँ बुवा, अहिलेसम्म बिहे गरेको छैन है। यो भरत यादव जो विराटनगरमा हुनुहुन्छ, भरत सरको यहाँ एकदम ठुलो आएर खट्टिने मान्छे, अहिले विराटनगर सरसफाइमा अति यहाँ सम्झिनुपर्छ सुनि
हजुर, हाम्रो भरत सर रुख बिरुवा रोप्नु भएको छ उहाँले हजारौँ।
विराटनगरतिर। ए उहाँ त घर परिवार बिर्सेर सेवा गर्ने मान्छे। भरत सर यहाँ घर बन्दैछ भन्दाखेरि उहाँले, म उहाँलाई सम्झिन्छु। यो घर म अलिकति परबाट देखाउँछु। हामीले घर ठुलो खाउन ओर्न केही पनि थिएन, तर बुवाको पहिलेको बिजोगको भन्दा चाहिँ यो घर पहिले त कस्तो पो थियो दिदी भनिदिनु पर्यो।
ए पहिला त कसैले प्लास्टिक ओढेको थियो, एक्लै बस्नुहुन्थ्यो प्लास्टिक ओढेर होइन, पानी चुहुँदा पनि सबै कानमा जिउमा सबै भित्र।
एक्लै बस्नुहुन्थ्यो है। जो एउटा कुखुरा थियो बुवाको सम्पत्ति, अहिले के पाल्नु भएको छ?
एउटा कुखुरा थियो, त्यो पनि अहिले छैन, के पनि छैन, दिइसक्यो।
हो
छैन छैन छैन, अहिले त केही छैन। सानो चल्ला छ यत्रो बडे सानो चल्ला छ,
हो, उहाँको यो पृथ्वीमा भएको चिजै त्यही हो।
त्यही हो।
तर त्यही त हाम्रो देशमा अभाव छ, दुःख छ, गाह्रो छ, तर दानवीरहरू पनि हुनुहुन्छ। यहाँ दिदीहरूले यो जमिन नदिएको भए हामीले घर बनाउँदैनथ्यौँ क्या, होइन?
बनाउनु हो त, कसलाई दिन्थ्यो? कसैले दिँदैन, कसैलाई दिँदैन।
कसले दिन्थ्यो र? यहाँ फेरि यहाँको समाजलाई म एकदम धेरै धन्यवाद दिन्छु। यहाँको वडाध्यक्ष सबै आएर गड्याम गुडुम यहाँको पुलिसहरू होइन, 2 दिनमा घर बनायौँ क्या।
गरम गरम एकै दिन दुई दिनमा बनाएको त तयार हुँदैन
मलाई त सामान लिन हुन्छ नि यस्तो मजा आएको थियो नि होइन।
हो त अन्त। हो नि अन्त बाँस काट्न होइन,
अनि दुःखको कुरो चाहिँ के रहेछ भने बिर्सेछु घर आउने बाटो, यहाँ सोध्दै आएको अहिले होइन।
एकै दिन बनाइसकेको, एकै दिन बनाइसकेको।
ऊ खाँदै बनाएको होइन त,
एकै दिन उखु खाँदै हो त, यहाँ उखु खाँदै।
ऊ सखा भएको।
त्यो पहिलेको भन्दा त यहाँ बसाइ त ठिक छ नि,
एकदम ठिक छ, आनन्द छ बस्नुलाई चाहिँ। स्वर्गीय नै छ भनौँ, स्वर्गीय छ, बुझ्नु परेन केही।
स्वर्गै छ।
बुवाले किन बिहे नगर्नु भएको बुवा?
बिहा गर्नु लागेन हौ, के को
कतिखेर कतिखेर बिहे गर्ने नै थाहा भएन हो।
हजुर
एक्लै एक्लै घुमेको घुमेँ अनि के।
अनि अहिले तपाईँले किचन चाहिँ यता बनाउनु भएको छ बुवाको?
हजुर
किचन जाउँ त हेर्न।
यहाँ
हाम्रो भाग्य सर हरेक दुःख पाएको नेपालीको घर घरमा पुग्ने हाम्रो भाग्य सर, लाइक गर्नु होला।
के पकाउँदै हुनुहुन्छ है? यो यहाँको प्रहरीहरूलाई एकदम सम्झिन्छु म। सशस्त्र प्रहरी कि को पो आउनुभएको थियो। अनि मैले चाहिँ यहाँ एउटा ड्रोन उडाएको थिएँ क्या, मेरो ड्रोनै यहाँ।
बुवाको किचन यता, यो चाहिँ तपाईँको किचन हो नि
हजुर।
यहाँको स्थानीयहरू चाहिँ
कि पकाएर एक्लै खानुहुन्छ?
ए अहिले सब्जी बनाइरहेको छु,
साँच्ची नै, यहाँको
ए
अन्त निङ्ग्रो सिङ्ग्रो यताउति त्यस्तै बना।
स्थानीयहरू चाहिँ यहाँको स्थानीयहरू चाहिँ एकदम।
हजुर
अब मैले के सोचेँ भने दसैँ हामीको अहिले गुल्मीतिर
बुवा, अनि नि हजुरको नाम के हो?
कमल
कमल के थरी?
कमलमा मारबजे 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 राई।
हजुर के भन्नुभयो? माराबजे भने? ए कमल राई।
हजुर।
ओहो राई बुवा एक्लै घरमा। अनि आफन्तहरू कहाँ हुनुहुन्छ?
आफन्तहरू छैन अहिले,
राई होइन होला, मारापाती होइन,
राई नै हो अरे त माराबाती भनेको, सुनवार राई नै हो नि त।
मानवाती सुनवार
राई नै हो।
राई होइन।
हो
होइन हो, उतै त मिल्छ त हो।
तपाईँ राई हो? हो र?
राईतिरै मिल्छ है। अनि किन बिहे गरौँ गरौँ नलागेको बुवा?
अर्काको अवस्था देख्दाखेरि नै मलाई अलिक ठिक लागेन।
हजुर
अर्काको अवस्था हेर्दा म
के के अवस्थाले ठिक लागेन?
अब झगडा गरेर लडाइँ झगडा, खानापिनाको केटाकेटीहरू हुन्छन्, नानी जन्मेको जन्मै केहीले पुग्दैन, अनि यता आफूलाई पनि खोराकी छैन।
अनि बुढेसकालमा छोराछोरी हुन्थ्यो, राम्रो हुन्थ्यो नि त।
अनि त्यस्तो हुन्छ। मलाई एकदम त्यहाँदेखि पछाडिदेखि मलाई मन परेको ढुक्क
हो ढुक्क छ। जस अहिले 72 वर्षको हुनुभयो नि, ठिक छ।
भर्तार।
अनि भाग्य न्यौपाने सर, भाग्य न्यौपाने छोरा कस्तो लाग्छ तपाईँलाई?
कसको छोरा?
उहाँ भाग्य न्यौपाने हुनुहुन्छ नि, आउनुभएको छ नि अहिले तपाईँको घर बनाउने त्यति बेला पनि गर्नुभयो नि, भाग्य न्यौपाने कस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर हजुर। मलाई लाग्दैन अब यतिखेर सहयोग गर्ने मान्छे कस्तो देउतै हो नि, देउतै हो,
देउतै हो है भाग्य न्यौपाने, देउतै हो तपाईँको लागि एकदम है।
देउतै हो।
ल ठिक छ, बुवाले पनि भन्दै हुनुहुन्छ एकदम धेरै यसरी नै। बुवालाई गाह्रो थियो नि पहिले, कसरी बस्नुहुन्थ्यो?
गाह्रो गाह्रो प्लास्टिक ओढेर
प्लास्टिक ओढेर बस्नुहुन्थ्यो।
पानी आएछ प्लास्टिक केही पनि सुत्नु नपाउने, त्यही प्लास्टिकमा चुको चुकै अनि उठेर बस्नु।
अनि अहिले फेरि है, अनि भाग्य न्यौपाने सर आएपछि अहिले कस्तो लागेको छ तपाईँलाई?
एकदम आनन्द छ अहिले, एकदम।
खुसी लाग्यो?
अब के
भाग्य न्यौपाने त देउता हो मेरो लागि भन्दै हुनुहुन्छ।
के को देउता? बुवा चाहिँ हाम्रो लागि देउता हो नि। सुन्नु त, के गरौँ भने नि एकचोटि यो समात दिनु पर्यो।
हजुर हुन्छ, मसँग छ यहाँ पछाडि।
अनि मेरो मोबाइल कहाँ छ? एकचोटि ल्याउनु त।
हजुर
एकचोटि के चाहिँ गर्न सकिन्छ त अब बुवालाई?
बुवालाई के आवश्यक छ बुवा? के चाहिएको छ?
अब तपाईँ जतिको क्यामेराम्यान चाहिँ मैले खोजेको छु।
अब अहिले त खै
लाउनु त, यताबाट आउनु त। एन्टीलाइट छ नि सर है?
एन्टीलाई ठिक्कको छ, मिठो।
राम्रो गर्न खोज्छु, नराम्रो नराम्रो भइरहेछ है यो। यसलाई
हजुर हुन्छ
के गरौँ त? दसैँमा के पैसै दिउँ कि सामान ल्याइदिउँ म? भन्नु त, ल्याउनु त। तपाईँलाई पैसा चाहिएको छ भने म पैसै दिन्छु होइन, तपाईँलाई सामान चाहिएको छ भने म सामान गएर लिएर आइदिन्छु।
पैसा त चाहिएको नै रहेको छ नि, पैसा त चाहिनै रहेको छ नि, निक्लाउनु केही त
हजुर के के
सर,
छैन,
हजुर
अलिकति उता जानु।
सबै सक्यो टाकटुक
हजुर
यता आउनु त अलिक र अझै एउटा यहाँ भन्नुभएको पैसा चाहिँ छैन अहिले।
छैन।
कति छ तपाईँसँग गोजीमा पैसा?
गोजी पैसा भनेको अहिले
समय
हुन्छ हुन्छ,
10 रुपियाँ होला।
10 रुपियाँ। अनि अहिले केही सक्यो भने के किन्ने त?
मेरो त अब के छ चलाउनु पनि सकिँदैन, अब दाँतमा छैन, कुकर ल्याउनु पऱ्यो, अलिक गालेर खानु पऱ्यो। र कुकर अब यताउति चाहिने सामानहरू अरू सबै टन्नै ल्याएको छु।
चामल तेल होला।
खालि कुकर
तपाईँलाई अहिले कुकर, किनभने दाँत छैन, कुकर चाहियो,
चाहियो, छोले बनाएर खानु पऱ्यो।
खानु पर्यो। जिन्दगीमा यो एक्लो जीवन नि बुवा, विश्वमा यति धेरै मान्छे छन्, सबैका आफन्त छन्, सबैका घर छन्, सबैको आउने ठाउँ पनि छ, जाने ठाउँ पनि छ।
हजुर।
तपाईँको घर त घर बनो, घरमा आउने कोही छैन, अरूकोमा जाने तपाईँका आफन्तहरू तपाईँले भेट्नु भएन। यो एक्लो जीवन खुसीले बित्दो रहेछ कि दुःखले बित्दो रहेछ बुवा?
अब के जति भनेको बराबरी नै दुइटै गुण पनि बैगुन पनि मिसिएको हुँदो रहेछ, बराबरी नै चल्दो रहेछ।
भगवान्लाई त खुब मान्नुहुन्छ नि बुवा है?
अब के गर्नु, दिएको जसरी दिन्छ, तर दिने त तपाईँ हो, तर तपाईँको हातमा दिने चाहिँ उहाँहरू।
मैले त कहाँ दिनु र, म पनि यसरी भिडियो बनाउँछु होइन, मलाई चाहिँ पनि पठाएको होला क्या कसैले होइन? हुन्छ हुन्छ सर। अनि के गरौँ त, अलिकति पैसा दिन्छु ल। के के चाहियो भन्नु त?
बुवालाई अर्को कुरा चाहिँ दाँत लगाउनु पर्यो भने समीर सुवेदीले दाँत लगाइदिन्छ।
छ
दाँतहरू लाउनु पर्छ कि दाँत
दाँत कतिवटा छन् बुवा?
छ, एउटै पनि छैन।
एउटै छैन कि दाँत लाउने हो?
लु म लगाइदिन्छु दाँत।
होइन, के लाउनु हो दाँत अब यतिकै।
हड्डी सड्डी चबाउनुहुन्छ, हड्डी सड्डी चबाउनुहुन्छ, राम्रो दाँत लगाउँदा राम्रो हुन्छ।
दाँतको बदली कुकुर ल्यायो, सिटी लगाइदियो, भयो।
दाँत लगाउनु भयो भने त ऊ हुन्छ नि त, म लगाइदिन्छु।
हो।
के के को दाँतहरू हुन्छ
मटर खान सक्यो है कुकर।
मेरो आफ्नै डेन्टल छ बुवा, म लगाइदिन्छु।
ल सुन्नु, तपाईँलाई कुकर किन्न कति लाग्छ पैसा? कुकर के आफै गएर किन्नुहुन्छ?
खै कहिले कि अब
उहाँले पैसा दिँदाखेरि त
सक्छ सक्छ,
सक्छ।
भनेको सक्ने भनेको
मतलब आफूले काम गर्नु आफूले लिन
ऊ बजार
ए
सक्छ।
जान्छ
सक्नुहुन्छ होइन?
सक्छ।
अब घर बनाएको यस्तो मजाले टक्क बनाएर राख्नुभएको रहेछ, 1000, 2000, 3000 पुग्यो भनेपछि पुग्यो भन्नु है बुवा, म गर्दै जान्छु। 4000, 5000, 6000, 7000, 8000, 9000, 10,000 हुन्छ। ल यति दिन्छु ल।
अन्त
ल बुवाको पुग्छ कि पुग्दैन?
पुग्छ कि पुग्दैन बुवा? पुग्छ कि पुग्दैन?
पुऱ्याउनु पनि पऱ्यो नि, के गर्नु त।
पुऱ्याउनु परोस्। फेरि तपाईँ जस्तो अघि बिहान हामीले दुईजनालाई उता दिएर आएको छौँ होइन, अब दुई चारजनालाई अझै दिनु छ, फेरि एकै ठाउँमा दिँदाखेरि पनि हुँदैन होइन।
त्यही त हो, चलाउनु जान्नु।
यो 10,000 चाहिँ योचोटिको दसैँमा अब मिठो मसिनो, यो सन्तुष्टि चाहिँ सबभन्दा ठुलो सम्पत्ति हो, त्यो चाहिँ बुवासँग छ क्या होइन त।
हजुर।
बुवासँग यस्तो सन्तुष्टि छ कि पहिले त्यो घरमा बसेर भित्र छिर्नु पर्थ्यो, तर पनि सन्तुष्टि।
पर्थ्यो।
मेरो त लाज लाग्यो कि भित्र पस्छ होला जस्तो लाग्दैन, झन् नपस्नु भन्ने उकेर झन् भित्रै भित्र पस्छ के भने नि
पहिलेको घर र यो घरमा कति फरक छ?
ए यो त स्वर्ग छ नि, यो त के हो के हो भने महलै भएको नि
यहीँबाट खिच्नु ल्याउनु त।
हजुर
ल यो महल त के हुनु र बुवा होइन?
मेरो लागि त भए पनि।
ल यहाँ आउनु त, यो पैसा लिनु ल। यो त्यो सर एकचोटि ल टोटल एन्टी लाइट छ
हुन्छ, हो हुन्छ,
यहाँ। यसलाई कहाँ राखौँ हो? क्यामेरालाई यसो समातिदिनु त, त्यो वानमा खिचिदिनु ल।
म समात्छु, म समात्छु। ल ओके सर,
अर्को चाहिँ अलिक पर नजानु है, फेरि साउन्ड आउँदैन, अलिक पर आउनु अलिक।
ल ल ओके, 3 2 1 गो।
ल बुवा ल एक गर्नु ल, 1000, 2000, 3000, 4000, 5000, 6000, 7000, 8000, 9000, 10,000। बुवालाई भत्ता सत्ता त आउँदैन है?
यस्तो चिज जानुहुन्छ।
यसरी पैसा कतिको आउँछ तपाईँलाई अरू बेला
खै कहाँ आउँछ, एक दुई पैसा हुन्छ, त्यो के पैसा किन्यो, चामल किन्यो, ल्यायो, खायो, त्यही नै छ।
है? है ल आज त भेट्यो, बुवाको एउटा गीत सुन्नुपर्छ होला हौ बुवा फेरि।
के के सुन्नु
ल्याउनु त मेरो मोबाइल चाहिँ। बुवाले यस्तो मिठो गीत गाउनुहुन्छ कि कुन चाहिँ?
गीत गाइदिन जाने बेला ल ल भन्नु बडा।
ल ल ल गोजी नै छैन।
लु बुवा
ल ल
हुन्छ हातमा पनि बोकेर।
एउटा खुसीको गीत जाओस्, किनभने तपाईँको यो घर बनाएको भिडियो पनि मैले भिडियो नै हालेको थिइनँ, किनभने बुवालाई घर बनाइयो हुन्छ, घर बनाइयो अब के भिडियो हाल्ने भन्ने भयो क्या। म आफै आएर लागेको थिएँ होइन, अनि टक्क ढलाइ सलाई गरेर टक्क भएको पो थियो त।
आउनु भयो,
अहिले केही चाहिएको छ अरू
पछिसम्म याद हुन्छ नि त होइन?
अरू खै के चाहियो?
तपाईँलाई? त्यही त दाँत सात चाहियो भने उहाँ समीर सरले गरिदिनुहुन्छ होइन।
म छु।
दाँतहरू चाहियो भने भन्नु होइन, अब खाटसाट चाहिएको छ भने भन्नु
के अब
दाँत चाहिँ बुवा लाउनु, दाँत लगाएपछि मुख भरिलो हुन्छ कि।
होइन।
मेरो आफ्नै डेन्टल छ, साझा डेन्टल भन्ने, ट्याक्क लगाइदिन्छु म।
त्यहाँले ल एउटा गीत सुनौँ ल बुवा अन्तिममा हुन्छ।
जे आउनुहुन्छ त्यही गाइदिनु।
ल पहिले थियो नि हामीले गाउने, के पो थियो?
बुढाबुढी मान्छेको गाना जुनै भए पनि।
कुन चाहिँ हिन्दी
बुवाले त बिर्सिसक्नु भएछ नि होइन? के पो गाउनुहुन्थ्यो
कोही के गीत गाएको थियो?
खोइ, खतरा खतरा पो गाउनुहुन्थ्यो त।
अलिक
ल ठिक छ, गीत नगाउँ ल त्यसो भए। ल राम्रोसँग बस्नु होइन, अब राम्ररी बस्नु ओर्नु। हामी कहिलेकाहीँ यसरी आउँछौँ, आउँदा खुसी लिएर आउँछौँ, दुःख लिएर आउँदैनौँ है। के खुसी हुनुहुन्न?
खुसी छु।
भाग्य सर आउँदाखेरि कस्तो लाग्यो भन्नु त तपाईँको छोरा?
यो त देउता आएको जतिको भएको नि त्यतिखेर
त्यस्तो त होइन कि छोराछोरी आउनु भनेको त केही पनि होइन, तर मलाई नै पो बिर्सिनु भएछ। किन बिर्सिनु भयो त बुवा?
मैले कहाँ बिर्सेको छैन।
नाम त सुरुमा उहाँले तपाईँको नामै लिनुभएको क्या,
घर त एकदम थाहा छ कि आउनै पाउनु पर्ने।
नामै लिनुभएको कहाँ बिर्सिनु भएकै छैन नि।
ए आउनै छोडेर चाहिँ फेरि
त्यहाँ भित्र पछि तपाईँ आउनै भएको छैन।
घरमा भित्र आएपछि होइन, घरमा पनि राति 7 बजी कि 8 बजी पो भित्राएको त होइन?
हजुर 7 बजेको छ।
7 बजी। ल राम्रोसँग बस्नु है। ल म जान्छु बुवा है। ल सबैजना, ल दिदी गयौँ ल।
ल हुन्छ ल।
अनि उता उहाँलाई पनि भनिदिनु, दादालाई को पो हुनुहुन्थ्यो नि उहाँ, कहाँ हुनु? ल उहाँलाई पनि भन्नु। कहाँ? ए ल
बुवा ल राम्ररी बस्नु ल,
हजुर
आइराख्नुहुन्छ
हामी आउँछौँ बेला बेलामा है। ल
ए ल बुवा के अरे? ल उहाँले भन्नुभयो कि मेरो नाम के अरे भन्नु त, मेरो नाम के अरे?
भाग्यले भने
भाग्य नेउपाने। ए ल
ओहो, भाग्य न्यौपाने कस्तो मान्छे हो भन्नु त, कस्तो लाग्छ?
भाग्य लिएर आएको देउता नि आएको
ए देउता होइन बुवा, बुवाहरू देउता होइन।
कसम मलाई मनले पनि भन्छ भाग्य न्यौपाने सर जतिको मान्छे, देशको सच्चा सपुत, जसको कोही हुँदैन
सबैजनालाई धन्यवाद।
धेरै मलाई चाहिँ धेरै खुसी लाग्यो।
उसको भाग्य न्यौपाने सर हुनुहुन्छ होइन भन्नु त?
हजुर हजुर,
जसको कोही हुँदैन उसको को हुन्छ
कोही छैन,
है? बुवाको कोही छैन, तर भाग्य सरले यसरी बस्ने व्यवस्था बनाइदिनु भएको छ, एकदम विशेष धन्यवाद।
कोही छैन, यतिको त भएर
हामी भाग्य सर जस्तो एउटा भगवान रूपी मानव हुनुहुन्छ उहाँ।
बुवाको यति भए पनि काम गर्छ नि, गर्छ।
आज धेरै ठाउँमा गयौँ दर्शकबिन, तपाईँहरूले यहाँ देख्नुभयो होला, यहाँ मात्र होइन हामी धेरै ठाउँमा गयौँ टक्कसँगले होइन।
त तपाईँको साउनै यहाँ छ।
हुन्छ ठिक छ, यहाँ पनि छ।
ल
यो जग्गाको नाम मिलन चोक भन्छ।
मिलन चोक है।
बुवाको नाम पनि के पो भन्दै हुन्थ्यो?
बुवाको त मलाई
ओमबारे ए कमल।
ए कमल राई, बुवाको नाम कमल राई सुनवार।
तर यो माइक समात्नु त।
ओके ल
ल आनन्द आयो। के चाहिँ हो भने
ल thank you.
सबै चिजहरूमा कस्तो हुन्छ भने आफन्त नहुँदा र एक्लो जीवनको चिजलाई बुझ्नको लागि चाहिँ बुवासँग आउनुपर्छ, एक्लो हुनुहुन्छ कि।
साह्रै एक्लो।
अनि अरूलाई वृद्ध भत्ता मिल्छ, उहाँलाई मिल्दैन
ल
मिल्दैन,
होइन त?
नागरिकतै छैन नि,
छैन
ल हामी लाग्यौँ।
हुन्छ बाबु।
धन्यवाद है त
यहाँ अर्को एकजना भाइ हुनुहुन्थ्यो, उहाँलाई पनि अब हामी लाग्यौँ।
भाग्य सर। कति मजा आयो आजको दिन नि, साँच्चै मजा पनि हो होइन?
अब यहाँ एकजना आमालाई खोज्न जानु छ हौ।
आज बिहानदेखि हाम्रो यात्रा सहयोगकै यात्रा छ, एकदम हिँडिरहेछौँ।
ल सर हामी लाग्यौँ। ल
ल नमस्कार है, धन्यवाद तपाईँहरूलाई धेरै धेरै।
पहिले यहाँ थियो क्या बुवाको पसेर चाहिँ।
ए ल ठिक छ, हामी अब जाँदैछौँ। ल आजको दिन यति मिठो बित्यो, यति राम्रो सहयोगमा बितेको छ। ल विशेष धन्यवाद मेरो प्यारो सर।
मलाई के को धन्यवाद सर।
होइन साँच्चै भनेको तपाईँको मन जस्तो चाहिँ सबैको हुनु भने नि, तपाईँलाई यी कुराहरू तपाईँलाई नर्मल लाग्छ, तर वास्तवमा यसरी अरूको लागि सोच्ने मान्छे कमै हुन्छन् सर।
होइन मैले यो बुवालाई चाहिँ कस्तो भने होइन त्यस्तो कस्तो भने
तपाईँले धेरै गर्नुभएको छ, म एकदम एकदम यहीँनिरबाट सलाम छ।
होइन होइन त्यो
एउटा देशको सच्चा सपुत भाग्य न्यौपाने सर हुनुहुन्छ। Love you sir.
त्यसो नभन्नु।
ल thank you so much जसले हेर्नुभयो, विशेष धन्यवाद छ तपाईँहरूलाई। जति सक्दो माया गरिदिनु होला, एकदम राम्रा राम्रा केही चिज लेखिदिनु होला बुवाको लागि, शीघ्र स्वास्थ्य लाभको कामना भनेर लेखिदिनु होला। अनि बुवाको मिल्छ भने चाहिँ त्यो दाँत लगाइदिन पाए हुन्थ्यो नि एक दिन लगेर।
लिँदाखेरि हुन्छ त। यस्तो पनि हो, कस्तो पनि हो भने उहाँलाई के छ भने दुःख के हो, सुख के हो, आफन्त के हो, केही पनि थाहा छैन क्या। थाहा भयो भने भित्रभित्रै लुकाउनु भएको छ क्या। उहाँले पहिले सम्पत्ति के हो बुवा भनेको एउटा कुखुरा छ भन्नुहुन्थ्यो क्या, मैले बेच्ने भनेको एउटा कुखुरा भन्नुहुन्थ्यो क्या।
4000 दिँदाखेरि राख्ने ठाउँ नभएर अर्को घरमा पुर्याउनु भएछ होइन। प्लास्टिक ओढेर बस्नु हुँदो रहेछ। अघि बुवाले, मैले तपाईँ यता बाटातिर हुनुहुन्थ्यो, मैले बुवालाई सोधेँ अरे
अनि मैले यति पैसा ल्याएर दिएको थिएँ क्या, त्यो कस्तो बिटो थियो क्या, दसैँको बेलामा खुजुरा पैसा साटेको थिएँ।
हजुर।
अनि खुजुरा पैसा अब सबै घरमा युज हुँदैन, फेरि कता कता पनि दिउँ न भनेर बुवालाई ल्याएर दिएको थिएँ। बुवा त सुरुमा त नि यस्तो पैसा कहाँबाट आउँछ भन्नुभयो क्या। त्यो
अर्को कुरा दर्शकहरूलाई म एउटा कुरो भन्छु, जस्तो यो बुवाको घर बनाएकै कुरो, यस्ता धेरै कुराहरू, कति कुराहरू मिडियामा आउँछन्, कति कुराहरू चाहिँ अब भागे सरले गरेका चिजहरू केही चिजहरू तपाईँहरूले देख्नुहुन्छ, तर गरेको एउटा देख्नुभयो भने उहाँले मिडियामा नदेखाइकन गरेका चाहिँ अरू तिनवटा चाहिँ गौणमा हुन्छन्।
होइन, त्यो
जस्तो यो पनि एउटा गौणमै थियो नि त, होइन भन्नु त?
यो कस्तो पनि भयो भने भिडियो कहिलेकाहीँ एडिट गर्न भ्याइँदैन, कहिले रहन्छ कहिले के हुन्छ नि, ए भइ त गयो, त्यो भिडियो हालेर फेरि सहयोग उठाउनु थिएन नि त, ए भनेर मैले त त्यत्तिकै छोडिदिएको थिएँ।
हो, यस्ता यस्ता मैले चाहिँ अब धेरै पनि म हजुरसँगै बढी भएकोले गर्दा पनि अरू अरू कुराहरू पनि कति धेरै सहयोगका हामी गएकै ठाउँका पनि जस्तो आवश्यक पर्ने सहयोगकै आवश्यक भएको अरेको एकदम इम्पोर्टेन्ट भिडियो हालेर केही उहाँहरूलाई राम्रो गर्नुपर्ने छ भने ती चिजमा सरले भिडियोहरू पनि हाल्नुहुन्छ गर्नुहुन्छ। तर जुन चिज गरो सक्यो हो भने चाहिँ कति धेरै छन् नि त होइन यस्ता पनि।
होइन, यस्तो पनि हो क्या, जस्तै अब यो दसैँको बेलामा पहिले हामी गाउँतिर धेरै जान्थ्यौँ क्या। कस्तो हुन्छ भने तपाईँ हामीले यो भिडियो हाल्छौँ नि, बुवालाई दिएको त 10,000 त हो होइन, तर हाम्रो लागि 10,000 त हो भनेको कुरा चाहिँ उहाँको लागि एकदम ठुलो पैसा हो क्या।
हजुर। हजुर हजुर।
उहाँले जीवनमा पहिलोचोटि त्यो समाएको त्यत्रो पैसा हुन्छ क्या। अनि भन्नुभयो नि कुकर बुढो भएँ कुकरको लागि
तर त्यो चिज चाहिँ हामीले एक दिन चाहिँ यसरी लैजाउँ कि डेन्टलमा लगेर एकै दिनमा पुरै लगाउने गरेको बरु बनाउँला, बुवालाई पनि यता आउनुपर्ने हुन्छ, त्यो गरौँ न। मेरो तर्फबाट त्यति बुवालाई एकदम राम्रा जापानिज क्वालिटीका हाई क्वालिटीका दाँत लगाउँ न है ल सर।
लैजाँदा हुन्छ, त्यही गरौँ न।
ल
उहाँलाई अब त्यति गर्यो भने त्यो
बुवाले खान पाउनुहुन्छ नि त बुढेसकालमा,
मासु चबाउँदा पनि चबाएको फिल होस् न, कि चबाउनु मिल्दैन त्यो?
मिल्छ नि, जे पनि खान मिल्छ।
ए
ल thank you so much सबैजनालाई धन्यवाद। म फेरि जान्दिनँ त्यति साह्रो बोल्न मिलाउन ओर्न मलाई आउँदैन, जे छ डाङडुङ भन्ने हो, तपाईँहरूले आफै मिलाएर बुझिदिनु होला। यति भन्दै म समीर सुवेदी अहिलेको लागि बिदा चाहन्छु। ल thank you sir.
bye bye, thank you so much.
हामी फेरि सहयोगकै क्रममा छौँ, यात्रामै छौँ है।